एउटा यस्तो प्लेयर जसको ओडिआईमा धेरै पुवर स्ट्याट रहेको छ, त्यसलाई किन बारम्बार मौका दिन्छ क्यानले? म कुरा गर्दैछु दिपेन्द्र सिंह एरी, जो टिममा 18 को ब्याटिङ एभरेजले अझै पनि परिराखेका छन्। त्यति मात्र होइन, उनलाई उपकप्तान पनि बनाइदियो क्यानले। के यो नेपाली क्रिकेटमा राजनीति अझै छ? स्कटल्यान्डसँगको जितपछि नेपालले भोलि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेदरल्यान्ड्स पछिल्लो समय राम्रो पर्फर्मेन्स पनि गर्दैछ यो लिगमा र हामीभन्दा धेरै एक्सपिरियन्स टिम हो ओडिआई वर्ल्ड कपमा पनि, ओडिआई यो लिग टूमा पनि, पहिला हामीभन्दा माथि सुपर लिगमा पनि थियो। र प्रश्न उठ्छ के हिजो स्कटल्यान्डलाई जिते जस्तो भोलि नेदरल्यान्डले पनि हराउन सक्छ त नेपालले? के त्यो पोटेन्सियल छ त नेपालको टिममा? नेदरल्यान्ड टिमको ऱ्याङ्किङको कुरा गर्दा 14 स्थानमा रहेको छ भने नेपाल 17औं स्थानमा रहेको छ। नेपाली टिमले हिजो स्कटल्यान्डलाई जिते पनि त्यो सहज जित भने थिएन। नेपालले डोमिनेट गरेर जित्नुपर्ने थियो, तर त्यो भएको थिएन। हिजोको गेममा धेरै नै कमी कमजोरीहरू थियो नेपाली ब्याट्सम्यानको। दिपेन्द्र सिंह एरी, रोहित पौडेल होइन, उनीहरूको जिम्मेवारी हुन्छ कप्तान र उपकप्तान भएपछि म्याच जिताउने, खेल फिनिस गर्ने, त्यो रहेको छैन। र नेदरल्यान्डको स्क्वाडको कुरा गर्दा चिरपरिचित नाम म्याक्स ओडाउड, उनी राम्रो एउटा खेलाडी हुन् नेदरल्यान्डको। हजुरहरूले वर्ल्ड कपमा पनि देख्नुभयो होला, वर्ल्ड कप क्वालिफायर 2023मा पनि देख्नुभयो होला। म्याक्स ओडाउड पोजिटिभ प्लेयर रहेका छन्, क्विकली खेल्ने गर्छन्, स्टार्ट दिन्छन् आफ्नो टिमलाई होइन। अलिकति तपाईँले रुम दिनुभयो भने त्यो बललाई बाउन्ड्रीमा पुर्याउन पनि हिचकिचाउँदैनन्। र ओभरअल भन्नुभन्दा एकदमै पोजिटिभ प्लेयर म्याक्स ओडाउडलाई चाहिँ हामीले पावर प्लेमै लानुपर्ने हुन्छ है। ओपनर हुन् उनी, उनलाई लगेन भने चाहिँ उनले ठुलो स्कोर बनाउँछन् र नेपाललाई गाह्रो पर्नेछ। अर्को नाम रहेको छ माइकल लेभिट, उनी पनि राम्रो एग्रेसिभ ओपनिङ ब्याट्सम्यान हुन्, पोजिटिभ ब्याट्सम्यान जसले सर्ट्स खेल्न रुचाउँछ होइन। उनलाई पनि हामीले मौका दियो भने ठुलो स्कोर बनाउन सक्छन्। त्यसै गरी तेजा निडामानुरु, उनले वेस्ट इन्डिजसँग ओडिआई क्वालिफायरमा खेलेको इनिङ्स तपाईँलाई याद छ नि होइन। र बारम्बार उनले राम्रो इनिङ खेल्दै आएका हुन्छन् तल डाउनमा आएर, र तेजा मनुरुलाई पनि हामीले चाँडै नै लानुपर्ने हुन्छ। र विक्रमजित सिंह अर्को चिरपरिचित नाम, उनले पनि नेपाललाई हर्ट गर्न सक्छन् यो म्याचमा र उनलाई पनि धेरै लामो समय टिक्न दिनु हुँदैन। र त्यसपछि रहेका छन् स्कट एडवार्ड्स, जो क्याप्टेन पनि रहेका छन्। हामीले 2023 को ओडिआई विश्वकपमा नि हेरौँ उनी कति प्रभावकारी छन्, आफ्नो टिमको लागि कति कन्ट्रिब्युट गर्न सक्छन्। उनी नयाँ नाम भने होइनन्, नेपालले धेरैचोटि खेलिसकेको छ र लास्ट टाइम यो टियुमा जुन सिरिज भएको थियो त्यहाँ पनि उनलाई प्रतीश जोशीले आउट बनाएका थिए एउटा म्याचमा। र यो म्याचमा हामीसँग लेफ्ट आर्म स्पिनर सिमर हुनुहुन्छ, लेफ्ट आर्म स्पिनर हुनुहुन्छ ललित राजवंशी र लेफ्ट आर्म सिमर हुनुहुन्छ रिजन ढकाल। उहाँहरूबाट ट्राई गर्न सकिन्छ होइन। उनी अलि लेफ्ट आर्म विरुद्ध अलिकति कमजोरी पनि छन्। नेदरल्यान्डको मेन स्ट्रङ पोइन्ट भनेको उनीहरूको फास्ट बोलिङ हो होइन र ब्याटिङ हो के। हामीले त्यहाँनिर चाहिँ उनीहरूलाई डोमिनेट गर्न दिनु भएन खेलमा। फर्स्ट पावर प्लेमै हामीले लिड लिनुपर्ने हुन्छ। र हिजोको खेलमा हामीले के हेऱ्यौँ, मिडलको पावर प्लेमा मिडलको जुन फेज हुन्छ त्यो 10 ओभरदेखि 40 सम्ममा त्यहाँ नेपाल चुकेको देखिन्छ। एकदम धेरै 7 विकेट जति त्यो फेजमा गएको थियो र रन पनि कमाएको थियो। हिजो नेपालले फर्स्ट र लास्ट पावर प्लेमा राम्रो खेलेको थियो है। तर हामीलाई कन्सिस्टेन्ट हुनु छ भने पर्फर्मेन्समा, विनमा हामीले तिनटै फेजमा चाहिँ डोमिनेट गर्नुपर्छ है त। र नेपालको प्लेइङ इलेभेनको कुरा गर्दा केही चेन्जेस चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई होइन। जस्तै नन्दन यादवलाई चाहिँ मौका दिनुपर्छ, किन उनी ब्याटिङ पनि कन्ट्रिब्युट गर्न सक्छन् र उनी मिडल ओभरमा आएर जुन पेस छ, हाइट छ, बोलिङ गाह्रो बनाउने गर्दछन् होइन, त्यो छ। र हिजोको म्याचमा चाहिँ रोहित पौडेलले गुलसन झालाई अलिकति कम ओभर दियो कि हो कि जस्तो लाग्यो। एउटा जितले सबै कमजोरी छोप्दैन। रोहित पौडेलको बोलिङ चेन्जेसहरू यो चाहिँ मैले बुझ्दिनँ क्या, के गरी गरेर हुन्छन्, के थट हुन्छ उनको, धेरै नै कच्चा छन्, यसमा चाहिँ धेरै कमजोर छन् बोलिङ चेन्जेसमा है। Rohit Paudel captain, as a captain कुन बेला कुन बलरलाई ल्याउने, फिल्ड सेटिङ कस्तो गर्ने, त्यो चाहिँ एकदमै कमजोरी देखेको छ। र it's high time we need to drop Dipendra Singh Airee from this ODI team र कुनै एउटा यङ्स्टरलाई मौका दिन सकिन्छ होइन। बासिरलाई मौका दिउँ, उनले कुवेतसँग देखाएका थिए होइन के छ उनीसँग पोटेन्सियल। अर्को कन्सर्न भनेको आसिफ शेख निकै नै इन्कन्सिस्टेन्ट रहे होइन। उनी हुन त टेक्निकल्ली अलिकति साउन्ड जस्तो पनि देखिन्छ नेपाली टिममा, तर उनको जुन कन्सिस्टेन्सी छ नि, पर्फर्मेन्स आइराखेको छैन, त्यो पनि एउटा चिन्ताको विषय छ होइन। अब यसलाई म्यानेजमेन्ट टिम, नयाँ कोच स्टुअर्ट लले कसरी लिनुहुन्छ?
त्यो चाहिँ हेर्न लायकको छ। र तपाईँहरूलाई के लाग्छ, नेपालले नेदरल्यान्डसँग पनि आफ्नो जितको स्ट्रिक कन्टिन्यू गर्न सक्ला त?